नमस्कार सबैजनामा, म लेरा नेम्बाङबाट। आज चिलिङदिन चौतारी नेम्बाङ समाजको बृहत यहाँनिर छलफल हुँदैछ, मिटिङ हुँदैछ। यो आज यसमा के के मिटिङ हुन्छ म तपाईहरुलाई प्रत्यक्ष देखाउने छु, यहाँको अंश कुछ बताउने छु। यो भिडियो अन्तसम्म हेर्दै गर्नुहोला।
चिलिङदिन चौतारी नेम्बाङ समाजको बृहत छलफल कार्यक्रमहरू गर्नुपर्ने भएको छ। यसमा चाहिँ आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस चिलिङदिन चौतारी नेम्बाङ समाजका अध्यक्ष लोकेन्द्र नेम्बाङलाई अनुरोध गर्दछु। यसै गरी उपाध्यक्षमा भनौँ अथवा हाम्रो मिडियाकर्मी पनि भनौँ, एक हिसाबले उपाध्यक्षमा हुनुहुन्छ हर्कबहादुर नेम्बाङलाई पनि आफ्नो ठाउँबाट उपस्थित गरे। अनि यसै गरी संयोजक सल्लाहकार हाम्रो देवकुमार नेम्बाङलाई पनि अस्थायी स्थानमा आज आसन गरिदिनु हुन अनुरोध गर्दछु। अनि सल्लाहकारमा सनबहादुर नेम्बाङलाई पनि खानदान भनेर पनि चिनिन्छ, उहाँलाई पनि आफ्नो स्थानमा अनुरोध गर्दछु। यसै गरी हाम्रो अब आफ्नै स्थानबाट चाहिँ कोही हुनुहुन्छ भने त्यहीँबाट चाहिँ गरिदिनु हुन पनि अनुरोध गर्दछु। अब साथै अब आजको हाम्रो यस एजेन्डा के के रहेको छ भन्ने कुराहरूमा म सिधै प्रवेश गरेँ। प्रस्ताव नम्बर 1, हाम्रो चिलिङदिन चौतारी नेम्बाङ समाजको रसिद आजीवन सदस्यता बन्दाखेरि के बनाउने त, कसरी बनाउने भन्ने सन्दर्भमा एउटा छ। चिलिङदिन चौतारी नेम्बाङ समाजको लोगो अनि छाप कस्तो खालको बनाउँदाखेरि चाहिँ अब भविष्यमा पनि राम्रो बन्न सक्छ, बनाउन सक्छौँ, त्यो कुराहरूमा पनि छ। प्रस्ताव नम्बर 3 मा छ आजीवन सदस्य बनाउने सम्बन्धमा घर दैलो कार्यक्रम गर्नुपर्ने अवस्था आयो। हामी अब संस्था भर्खर सुरुवातीको अवस्था छ, यो कुराहरूमा चाहिँ हामीले पनि छलफलको कार्यक्रम बनाएका छौँ। अर्को प्रस्ताव नम्बर 4 छ चिलिङदिन चौतारी नेम्बाङ समाजको लागि जग्गा प्राप्ति कसरी गर्न सकिन्छ, हामीलाई चाहिँ डोनेटर अर्थात् दान जग्गादाता चाहिँ हामीले प्राप्त गरिसकेका छौँ। हाम्रो भतिज पूर्ण नेम्बाङबाट चाहिँ अब उद्घोष भइसकेको छ, यहाँहरूलाई जानकारी गराउँछु। त्यो कुरामा पनि छलफल राखेका छौँ। अर्को कुरो प्रस्ताव नम्बर 5 मा छ आर्थिक प्रतिवेदन सम्बन्धमा। अहिले बाँकी प्रस्ताव नम्बर 6 मा छ समवेदना सम्बन्धमा यो प्रस्ताव छ। अरू बाँकी केही तपाईँहरूको लागेको छ भने यो संस्थाले कसरी गर्न सकिन्छ त्यो कुराहरू चाहिँ आओस् भन्दै अब यो हाम्रो छलफलको प्रक्रियामा जान्छौँ।
यो ठिक छैन, यो ठिक छैन भनिहाल्यो।
पर्नेछ, त्यो त सर्टकटमा यो
9सम्म मात्रै छ नि त, यो लगभग 12सम्म राख्दा चाहिँ ठिक हुन्छ भन्ने खालको आयो कि यहाँ अब यादगार हो।
ल ताली यसको बारेमा। ल अब नम्बर 2 मा छ हाम्रो लोगोको बारेमा। हामीले अब संस्थाको लोगो चाहिँ के राख्ने भनेर यहाँ हाम्रो डिजाइनिङ गर्नुभएको छ। हेर्नुहोस् त, अब हामी मानव जातिको उत्पत्तिको कथा जोडिएको छ यो नामसामी केसामी भन्छ दुई पोखरी।
त्यो नामसामी
हाम्रो के अरे मुन्दुममा
सबैलाई सम्भव हुँदैन।
एकदम
अब त्यो अर्को लाउँदा अर्को अर्को लुङ लाउनु भन्छ, सम्भव हुँदैन।
बिचको चाहिँ मै
अर्को लुङ कहाँ छ त? पदम लुङ भन्दा अर्को लुङै छैन।
छ।
त्यो तिनचुले त पर भइहाल्यो नि।
सिलौटी छ, त्यस्तो हाल्नु।
सिलौटी ढुङ्गा हो त।
सिलौटी ढुङ्गा त।
त्यही त।
तपाईँलाई कुन ठिक लाग्यो?
मुनिको।
अब यो कहाँ कहाँ तपाईँले पनि अध्ययन गर्नुहोस् त।
सिरानकै आधारले हाम्रो यो गौरवशाली, हाम्रो ऐतिहासिक बोकेको, इतिहास बोकेको हाम्रो विशुद्ध सामाजिक संस्था चिलिङदेन चौतारी नेम्बाङ समाजको लोगो अब डिजाइन तयार भएर यहाँ आएको छ। हाम्रो यस संस्थामा रहनुहुने आदरणीय व्यक्तित्वज्यूहरूबाटै यो लोगोको एउटा नमुना आएको छ। यसमा दुई बृहत बैठक छलफलमा चाहिँ केसामी नामसामी भएकोलाई मात्रै के अरे बनाउँ भन्ने खालको लगभग यहाँ बहुमत आएको कुरा यो बैठकमा जानकारी आएको छ।
त्यस नक्सा चाहिँ किन त्यहाँभित्र समावेश गरियो भन्दाखेरि हामी त्यो भूगोलबाट चाहिँ हामी छरिएका है, यो 4 जिल्लामा चाहिँ गएर बसेका छौँ। अहिले हालैदेखि चाहिँ 4 जिल्लामा हामी समेटेर बनाएको छौँ। त्यो 4 जिल्लामा चाहिँ आबद्ध संस्थाको रूपमा चाहिँ हामी अब केन्द्रित रहेर भएर चाहिँ रहनेछौँ भन्ने हिसाबको जनाउँछ।
नामसामी केसामी भएकोलाई मात्र ल, त्यसैको उसमा हाल्नु, ताली हाल्नु। हाम्रो के अरे नम्बर 3 प्रस्ताव।
के छ भने चाहिँ अब आजीवन सदस्यता।
मैले एउटै 5 जनाको समिति बनाउने, संयोजक एउटा तोकिदिने, अनि उहाँले नै सबैतिर चाहिँ विभाजन गरिदिने।
विशेष गरेर चाहिँ अब एउटा टोल जस्तै होइन, मतलब अब लगभग हामी चाहिँ लगभग अब बालुवाथान छुट्टै, दमक छुट्टै, उता उर्लाबारी, लगभग हामी 4 टिम जस्तो छौँ क्या यहाँ चाहिँ होइन। 4 टिममा चाहिँ कस्तो भन्दा समिति गठन नगरिकन चाहिँ आफ्ना त्यो टोलको चाहिँ जस्तो जिम्मेवारी दियो क्या, जिम्मेवारी दिएर चाहिँ सपोज त्यो रकम भएकोमा चाहिँ कसकोमा चाहिँ जम्मा गर्ने।
चाहिँ अलि एक्टिभ साथीहरू हुन्छ, उहाँहरूलाई चाहिँ जिम्मा दिनु हो भने चाहिँ जस्तै उहाँ यताको बनाउँदा पनि यताको बनाउँदा भन्दा चाहिँ त्यही क्षेत्रको लागि चाहिँ एउटा जिम्मा दियो भने होइन, त्यसो गर्दा सजिलो हुन्छ सरले भनेको छ।
जग्गा प्राप्ति संस्थालाई चाहिँ जग्गा दिने दाता पनि अब प्राप्त भइसकेको अवस्था छ। अब यो जग्गा प्राप्तिको सम्बन्धमा के कसरी चाहिँ अब आर्थिक सङ्कलन गर्ने, कसरी चाहिँ हामी
अघि बढ्ने भन्ने कुरा
जाने, यो सन्दर्भमा चाहिँ अब यहाँ आम भेलाले चाहिँ के गर्दा हुन्छ, आउनुहोस् भन्छु म। यहाँ प्रस्तावमाथि यो रहेको छ, तपाईँहरूको के छ प्रस्तावहरू आउनु होला। 5 कट्ठा जमाएको जग्गा 1 कट्ठा चाहिँ म दिने भएँ, बाँकी के गर्नुहुन्छ तपाईँहरूको विचारको कुरा भन्ने खालको उहाँले प्रस्ताव ल्याउनु भएको छ। अब यहाँ तपाईँहरूको मास यो सम्पूर्णले के आउँछ यो सम्बन्धमा पनि जाओस् भन्ने मैले राखेँ त प्रस्ताव।
के गर्न सकिन्छ?
5,000देखि माथि 55 के भन्छ 5500 5,000 देखि माथि ल्याएकोलाई चाहिँ हामीले त्यो 25 लाख 1 लाख त के राख्न सकिन्छ कि त्यो कुराहरू हामीले विचार पुर्याउन सकिन्छ नि त।
त्यो त पर्यो
त्यस्तै आर्थिक कलेक्सनको लागि मानार्थ सदस्य भनेर पनि हामीहरूले राख्नुपर्छ क्या, यहाँ पर्थ्यो, अझै पनि बिग्रेको छैन, राख्दा हुन्छ। मानार्थ सदस्यले भनेपछि जति पनि दिन सक्छ क्या, जस्तो 5,000 भन्दा के अरे कम नदिने, 5,000सम्म दिनेको त्यो शिलालेख छँदैछ। पछि हाम्रो त्यो भवन निर्माण भयो भने त्यहाँ लेखिन्छ, हाम्रो पुस्ताहरूले नै हेर्छ, हाम्रो बाजे बराजुले यति दिएको थियो भनेर होइन। अनि मानार्थले त कम्तीमा 10, 15, 20, 25 लाख जति पनि दिन्छ नि त। अनि त्यो मानार्थको पनि एउटा व्यवस्था यहाँ गरौँ क्या हाम्रो यो संस्थामा।
भवन निर्माण समिति पहिले बनाऊ है, त्यो जग्गा सम्बन्धी व्यवस्थापन समिति पहिले बनाउनु के हो। पीडाहरू झन् बढ्दैछ, झन् साह्रो है। हामीलाई अब यसै एसी बस्ने चाहियो कि चाहिएन हो?
जग्गा किन्नु
त्यसले गर्दा अब एक कट्ठाले नपुग्ने भयो। हाम्रो प्लानिङ चाहिँ अब भोलि पर्सि अब 10 वर्षमा त सबै गाडीमा तपाईँहरू आउनुहुन्छ। अहिले त हाम्रो देवकुमार भाइ मात्र गाडीमा चढ्नुहुन्छ, अब 10 सालमा यहाँ 4-5 जनाले गाडी चढेर हिँड्छ हिँड्छ। त्यसले गर्दा चाहिँ अब एक कट्ठा कति पनि होइन, उहाँले नि 5 लाख भन्दै हुनुहुन्छ, अब कति उठ्छ होइन, अब यताउता उहाँले पनि दिनुभयो, साह्रै मार्नु पनि भएन। अब अहिले यही सालभित्र भने चाहिँ अब तत्कालै भेला भयो भने चाहिँ अब 4 लाखमा चाहिँ 4 लाख दिएर चाहिँ अब खाता एक कट्ठा चाहिँ जसरी पनि जोडौँ होइन, 2 कट्ठा होइन, ल ताली त्यसो भए।
कति भएको छ आर्थिक प्रतिवेदन चाहिँ पेस गर्नुहुन्छ, त्यो चाहिँ हाम्रो कोषाध्यक्षलाई होइन, कोषाध्यक्षबाट चाहिँ यो पेस गर्नुहुन्छ, सुनिदिनु होला तपाईँहरूलाई।
अनि म आम्दानी खर्च
यो आम्दानी खर्च भन्दा पनि यो हाम्रो पहिला पनि उयो गरिसकेको छु, स्टार्टिङदेखिको खर्च भने पनि एक सालको मात्रै म भन्न चाहन्छु, किन अगाडिको माइनस पनि भइसकेको छ। टोटल भयो मिटिङ फुलको गुच्छा गरेर 9,965 रुपियाँ, अनि समवेदनाको लागि चाहिँ 6,980 रुपियाँ समवेदनामा खर्च भएको छ। अगाडिको 22,000 चाहिँ हाम्रो फिक्स डिपोजिटमै राख्ने भनेर हामीले निर्णय गरेर अरू सबै मिसाएर हामीले त्यहाँ हालेको छौँ र सबै गरेर 12,965 रुपियाँ भएको छ। फेरि हाम्रो कोरियाबाट फेरि पैसा आयो नि त, जे सदस्यता पैसा, अनि त्यो गरेर चाहिँ थपेर हामीले टोटल चाहिँ 2,13,000 हाम्रो फिक्स डिपोजिटमा छ अहिले खातामा, मौजात रकम छ।
हाम्रो मौजात रकम।
र त्यसबाट ब्याज चाहिँ अहिले हाम्रो महिनैपछि आउने गरेर गर्दाखेरि चाहिँ 14,879 रुपियाँ चाहिँ ब्याज आइसकेको छ।
अर्को प्रस्ताव चाहिँ यो अन्तिम प्रस्ताव हुन सक्छ, योभन्दा पछाडि निस्किँदै गयो भने अर्को थप हुन सक्ला, विविधमा आउन सक्ला।
विविधमा आउँछ अरू त।
यो समवेदना सम्बन्धमा चाहिँ अलिकति धेरै गुनासोहरू पनि सुन्नुमा आयो। अब जस्तै अब यहाँ सदस्यता हरेक क्षेत्रमा काम गरिराख्ने मान्छे कामकोले विशेषको माथि नै जानुपर्ने भयो क्या, माथि नै गयो।
अब के गर्ने उहाँलाई, कसरी गर्दा हुन्छ? यो तपाईँहरूकोबाट के आउन सक्छ अपेक्षा?
त्यसको मतलब काजक्रिया माथि भयो भनौँ।
काजक्रिया माथि भयो, हाम्रो उपस्थिति रहेन त्यहाँ, हामी त्यहीँकै मान्छे हौँ न त, तर पनि हाम्रो संस्था हो नि त, यो त संस्थामा आइसकेपछि त संस्थाले उपस्थिति जनाउनु पर्ने स्थिति देखिन्छ। के हुन्छ यसमा?
एउटा सम्पर्क समिति जस्तो बनाउने अथवा पछि दुःख सुख पर्दाखेरि माथि ल यस्तो बिरामी आएको छ सहयोग गर्नु पऱ्यो भन्दा उनीहरूले पनि हामीलाई पनि सजिलो हुन्छ। जस्तै कुनै अब त्यस्तो भएर बिरामी दुख बिरामी भएर अस्पतालतिर जानु पऱ्यो भने एउटा सम्पर्क समिति माथि बनाउन सक्यो भने त्यो चाहिँ एउटा बेटर हो।
यस्तो चाहिँ गरौँ न, किनभने हुनै नसक्ने गर्नै नसक्ने काम चाहिँ नगरौँ, भोलि पर्सि विवादै आउँछ होइन। हामीले बरु निर्णय नै गरौँ कि हामी जति पनि यहाँ झापा जिल्ला मोरङ हामी यहीँको बासिन्दा भएर त हामी एकजुट हुनुपर्छ भनेर एउटा बनाएको समूह हो नि त, माथि गाउँकै भनेर त बनाएको होइन नि। त्यो कारणले गर्दा हामी यहाँ चाहिँ माथिबाट आयौँ, हामी एउटा एकजुट हौँ, एउटै गाउँको हो भनेपछि चाहिँ यहाँ हर सुख दुःखमा भेला हुनुपर्छ भनेर हामी समूह खोलेको हो नि त। त्यो कारणले यहाँ जति पनि हामी वरिपरि अब झापा जिल्लाभरि भयो, मोरङ सुनसरी हामी जान सकिन्छ नि त। यहाँ त पार त सम्भव छैन नि त, किनभने दिनभरि लाग्छ। त्यो मात्रै गरौँ। त्यसरी यहाँ चाहिँ हामी जति सक्छौँ त्यो त्यहाँसम्म चाहिँ जाउँ, लैजाउँ सदस्यहरूकोमा होइन, हर सुख दुःखमा साथ दिने हिसाबले। तर पहाडको उसमा चाहिँ हामी कसै पनि कुनै पनि गुनासो नगरौँ कि यहीँ कार्य गऱ्यो भने जाउँ, समवेदना दिउँ, सहयोग गरौँ। तर गाउँमा त अलरेडी हुनुहुन्छ त, पुर्खाहरू हुनुहुन्छ। हामी त एउटा यहाँ छुट्टिएर आएको जस्तै हो, अनि हामी माथिको गाउँकै जस्तो भएर बसौँ भनेर त समूह खोलेको नि। त्यो अनुसारले चाहिँ मेरो भनाइ चाहिँ यहाँ जति पनि हामी जान सक्छौँ यतैकोलाई मात्रै समेटेर जाउँ, पहाडसम्म चाहिँ नजाउँ भन्नु चाहिँ मेरो विचार चाहिँ राख्न चाहन्छु।
बरु यता तपाईँको उहाँले भने जस्तै जहाँ जहाँ तपाईँको नजिक अब यहाँ वरिपरि सकिन्छ होइन, त्यतिसम्म गर्ने। कसैले पनि गुनासो पोख्नु भएन, तपाईँ परे पनि म परे पनि जो कसैले पनि।
त्यो यो सदस्यमा आबद्ध भएको व्यक्तिको अब कुनै पनि यता जुन यो झापा अब कुनै पनि यता तराईतिर पनि उसको बसोबास छ भने त्यसलाई चाहिँ संवेदना मात्र लगेर चाहिँ उसको घरमा जान त सकिन्छ कि सकिँदैन?
अब काम माथि
काम माथि भए पनि उसले चाहिँ यता फल्टै
आर्थिक हो भने दिनु मिल्छ, तर समवेदना चाहिँ दिनु मिल्दैन।
हामी खुसी छौँ भने नजाने भनेर डाइरेक्ट निर्णय गरिदिउँ। सन काकाबाट आएको त्यो कुरा त्यो मैले यहाँ टिपेँ क्या, सक्दैनौँ भने हामीलाई नै गुनासो हुनु भएन, मलाई त गुनासो छैन, मेरो त कोही पनि हुनुहुन्न झन्। हो लु कोही छौँ भने लु भन्नु पर्यो, मेरो चाहिँ गुनासो छैन है, नजाने भनेर
मेरो फ्यामिलीमा चाहिँ छैन, मेरो पनि माथि नै भए पनि होइन, अब त्यो सम्बन्ध दिनै पर्छ मेरो फ्यामिलीमा भन्ने छैन।
लु भयो भयो, त्यसो भने त्यही लेख्यो, झापा मोरङ सुनसरी मात्रै समेट्ने सक्ने ठाउँमा हामी जान्छौँ होइन, त्यही भयो, त्यही निर्णय भयो त। मैले ल्याइदिएँ त अन्तिम बाटोमा।
नेम्बाङ समाजको बैठक बसी गरेका निर्णयहरू विभिन्न प्रस्तावहरू
यो चाहिँ कतिौँ बैठक हो हाम्रो,
अब म सुनाउँछु तपाईँहरूलाई। आज मिति 2081 साल भाद्र 8 गतेका दिन श्री चिलिङदिन चौतारी नेम्बाङ समाजका अध्यक्ष श्री लोकेन्द्र नेम्बाङको अध्यक्षतामा बैठक बसी तफसिल बमोजिमका प्रस्तावहरूमाथि छलफल गरी निर्णय समेत पारित गरियो। निर्णय गरिएका कुरा पनि म तपाईँलाई सरस्वती सुनाउँछु। निर्णय नम्बर 1, प्रस्ताव नम्बर 1 माथि विस्तृत रूपमा छलफल गरी चिलिङदिन चौतारी नेम्बाङ समाजको आजीवन सदस्यता बनाउने सम्बन्धमा 3 पुस्ते विवरण खुल्ने गरी पुस्ता नम्बर समेत उल्लेख गर्ने निर्णय गरियो। निर्णय नम्बर 2, प्रस्ताव नम्बर 2 माथि विस्तृत छलफल गर्दा संस्थाको छाप गोलाकारभित्र नामसामी खेसामीको फोटो, चिलिङदिन चौतारीको चिलिङदिनको नक्सा, नक्साभित्र 4 जिल्लाको छोटकरीमा नामाङ्कन राख्ने निर्णय गरियो। निर्णय नम्बर 3, प्रस्ताव नम्बर 3 माथि बृहत छलफल गर्दा चिलिङदिन चौतारी नेम्बाङ समाजको सदस्यता वितरणको लागि निम्नानुसारको टोली बनाई आफ्नो क्षेत्रमा घुम्ने निर्णय गरियो। निम्न दमकको लागि देवकुमार नेम्बाङ, सनबहादुर नेम्बाङ, सागर नेम्बाङ, ताराकुमारी नेम्बाङ, सुस्मिता शेर्मा नेम्बाङ, कुमार नेम्बाङ। इलाम मैदानी भागमा, इलामको मैदानी भाग पेल्टिमारीमा पूर्णबहादुर नेम्बाङ, सन्देश नेम्बाङ, पूर्ण नेम्बाङ भनेको हाम्रो वडा सदस्य माथिको हुनुहुन्छ, उहाँ 3 जनाको हुनुहुन्छ। गौरीगञ्ज, बालुबथान र बाह्रघरे सुभाष नेम्बाङ, दिपेश नेम्बाङ, योगेश नेम्बाङ, सुस्मिता आङदेम्बे, बिन्दा अधिकारी, नेम्बाङ। बिर्तामोड र काँकडभिट्टाको इलाकाको लागि धीरेन नेम्बाङ, दिल्लीराज नेम्बाङ, ओम विक्रम नेम्बाङ। भद्रपुर इलाकाको लागि दिल्ली प्रसाद नेम्बाङ र अन्य पदाधिकारी, संस्थाका पदाधिकारी रहनेछ। अनि मोरङ सुनसरीको लागि लोकेन्द्र नेम्बाङ र हर्कबहादुर नेम्बाङलाई जिम्मा दिएको छ। अब निर्णय नम्बर 4 मा प्रस्ताव नम्बर 4 माथि विस्तृत छलफल गर्दा चिलिङदिन चौतारी नेम्बाङ समाजको कार्यालय सञ्चालनको लागि जग्गा व्यवस्थापन गर्ने निम्नानुसारको उपसमिति गठन गर्ने निर्णय गरियो। संयोजक दिल्लीराज नेम्बाङ, सदस्य हर्कबहादुर नेम्बाङ, सदस्य सागर नेम्बाङ, सदस्य सन्देश नेम्बाङ, सदस्य चन्द्रकला नेम्बाङ। निर्णय नम्बर 5, प्रस्ताव नम्बर 5 माथि छलफल गर्दा चिलिङदिन चौतारी नेम्बाङ समाजको फाल्गुनन्द सहकारी संस्थामा मुद्दती बचतमा रु 2,13,000, अक्षरलिपि 2,13,000 र ब्याज 14,879, अक्षरलिपि 14,879 सदस्यता रकम बापत सङ्कलन भएको रकम रु 4,000, अक्षरलिपि जम्मा रकम 2,31,889 मा 2,965 खर्च रकम कटाई जम्मा 2,28,914 रुपैयाँ 2081 साल भाद्र 8 गतेसम्ममा संस्थाको खातामा रहेको छ। अब अर्को बाँकी फेरि खर्चकै कुरामा चिलिङदिन चौतारी नेम्बाङ समाजको समवेदना मिटिङ बैठक खर्च 2081 साल वैशाख 1 गतेदेखि 81 साल श्रावण 17 गतेसम्म रु 19,945 रुपैयाँ खर्च आजको बैठकले गरेको छ।
अनुमोदन गरेको छ।
होइन, त्यस पछाडि अनुमोदन गरियो। अनुमोदन गरियो। निर्णय नम्बर 6, प्रस्ताव नम्बर 6 माथि छलफल गर्दा इलामको समथर भूमि झापा, मोरङ, सुनसरी क्षेत्रमा मात्र दुःखको काममा समवेदना प्रदान गर्ने भनी निर्णय गरियो। साथै आजको बैठक सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ।
अब सब तपाईँहरू यस संस्थाको सम्पूर्ण पदाधिकारीज्यूहरू र दाजुभाइ, चेलीहरू, म अध्यक्ष, यस संस्थाको अध्यक्षबाट नमस्कार छ। तपाईँहरूले यो दाजुभाइहरू अब हाम्रो मिटिङमा अति अमूल्य समय निकालेर यो महत्त्वपूर्ण हाम्रो संस्थाको लागि निर्णय गर्नुभयो र सहयोग गर्नुभयो। अनि विशेष हाम्रो कोषाध्यक्ष फुलकुमारी बहिनी, उहाँलाई धेरै धेरै धन्यवाद। यसरी हाम्रो वातावरण मिलाएर यो सभाकक्षमा हामीलाई बैठक गर्नु दियो, भेला गर्नु दियो र निर्णय गर्नु दियो, मिलाउनु भयो। त्यसमा हाम्रो सम्पूर्ण यो संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आज यो सानो वक्तव्यले यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।